Finally guys, we are here at Phewa Tal, Pokhara. बिहान फर्किएको अवस्था र अहिले भने हामी सफल भएको अवस्था है। ल, beautiful view, look at this view guys. Talbarahi मन्दिरतिरको हाम्रो यात्रा अगाडि बढिरहेको छ।
सर हजुर धेरै मोटो हुनुभयो क्या।
ल यति भएपछि अब हामी फेवाताल पारी, यो हामी तालबाराही फेवातालको बिचमा हामी जाँदैछौँ। विद्यार्थी भाइ बहिनीहरू, तालबाराही मन्दिर हामी दर्शन गरिसकेपछि फेरि ब्याक आएर फेरि हामी कुम्दीकोट जानेछौँ है। कुम्दीकोट व्हाइट टेम्पल, व्हाइट गुम्बा टेम्पलमा हामी जाँदैछौँ। Keep watching, keep loving, always this sign that is love. विद्यार्थीहरूलाई हामीले टिकटिङको व्यवस्था गरिसकेका छौँ। अब यो लाइफ ज्याकेट लगाएर, ल नेहाले त लगाएर देखा बाबु, रेडी भयो है केटाहरू, बाबु लगाऊ। मन्दिरसम्मको लागि मात्र लाइफ ज्याकेट हामीले लगाइराखेका छौँ है। हामी लाइफ ज्याकेट लगाएर रेडी भइसकेका छौँ, तर कसिएछ मलाई त यो टाइट, मतलब यो माथि पछाडिको टाइट गर्दैछ क्या भाइहरूले। यसो छ मेरो यो भाइले पनि क्यामेरा सिक्दैछ है, बिस्तारै खतरा खिचिन्छ। बस्दैछन् विद्यार्थीहरू, म्यानेज हुँदैछ है, सिट म्यानेज हुँदैछ। यो हो पोखरा फेवाताल। ल दामी दामी, फाइनली हामी फेवातालमा। ल यस्तो छ है। ल साथीहरू, फेवाताल है, फाइनली फेवाताल। ए नर के गरेको? हामी यसरी गइरहेका छौँ है अगाडिपट्टि। Finally guys, we are here at Phewa Tal, Pokhara. बिहान फर्किएको अवस्था र अहिले भने हामी सफल भएको अवस्था है। ल beautiful view, look at this view guys. Talbarahi मन्दिरतिरको हाम्रो यात्रा अगाडि बढिरहेको छ र विद्यार्थीहरू उताबाट आउँदैछन् सेल्फी हान्नमा सबैजना निकै नै उत्साहित तवरले सेल्फी हान्दैछन् है। ब्युटिफुल फेवा लेक, दामी दामी। हामी अहिले पारी आइसकेका छौँ। अब तालबाराही मन्दिरको हामी दर्शन गर्छौँ, त्यसपछि फर्किन्छौँ। तालबाराही मन्दिर जुन फेवातालको बिचमा छ है, देख्न सक्नुहुन्छ। यताभरि यतातिर मन्दिर परिसर पनि देखाउँ थोरै। रक्षा गर्नुहोस् प्रभु। तालबाराही मन्दिरको परिसर यति बेला देखाइरहेको छ। अगाडिपट्टि यस्तो खालको दृश्य हामीले देखिरहेका छौँ।
दर्शनार्थीको घुइँचो छ यहाँनिर दर्शकवृन्द। अझै पनि विद्यार्थीहरूको आउने क्रम जारी छ, यति बेला देखिरहेका छौँ। यति बेला हामी फोटोसुट पनि गरिरहेछौँ। एट the same time हामी विद्यार्थीहरूलाई पनि जस अब जम्मा पनि गरिरहेका छौँ। यस्तो यो दृश्य छ। यहाँ निर्माणाधीन यो मन्दिर पनि हामीले देख्न सक्छौँ, निर्माण भइरहेको छ। यस्तो खालको दृश्य यति बेला देखाइरहेका छौँ दर्शकहरू। हाम्रो केटाहरू पनि कम चाहिँ छैनन् है। कृतमले पुरै हाम्रो टुरिस्ट एकजना हुनुहुन्छ। बुवा कृतम पनि मान्छे त खत्रै हो के, गफ दिएर हिँड्यो है केटीले, राम्रो गफ लगायो। जस इङ्ग्लिस टकिङ राम्रो छ।
सर आउने आउन पर्छ क्या।
यति बेला हामी
पागल माछिनार।
अब फर्किँदैछौँ है। लाइफ ज्याकेट लगाउँदैछन् विद्यार्थीहरूले।
मलाई त लाइफ ज्याकेटै मिलिरहेको छैन, अब यस्तो पेट पनि ठुलो भयो होइन।
पुरै यस्तो चाहिँ छ।
मुस्कान।
अब हामी जाँदा सुनिलले यहाँ सोनुलाई हेल्प गर्दैछ। अब लाइफ ज्याकेट लगाइसकेपछि हामी पारी जान्छौँ। पारी गएपछि हामी माथि छ पुम्दीकोट, माथि यता माथि छ, यता जान्छौँ हामी।
सर सर आउनु के हजुरको चढ्नु।
ल अलि जोडले हान्न है, अझ जोड, अरू जोड। ल ठिक छ। अब हामी चढ्दैछौँ बोट र पारी जाँदैछौँ है। चढिरहेछन् विद्यार्थीहरू। राम्रो छ सर, हजुर पनि जानु, म केटाकेटीलाई लिएर आउँछु। यसो छ, तिमीले छैन जाऊ, ज्योति जाऊ तिमी पनि। एक लट विद्यार्थी गइसकेका छन् भर्खरै, अब अर्को लट चढिरहेका छन्। फाइनली हामी ताल बाराही मन्दिरको पनि दर्शन गरिसकेका छौँ र अहिले हामी अब पारी गइसकेपछि सिधै हामी पुम्दीकोट जाँदैछौँ। त्यसपछि त्यहाँ चाहिँ एकछिन त्यहाँको पनि अब्जर्भेसन गरिसकेपछि हामी सिधै घरतर्फ प्रस्थान गर्नेछौँ र बाटोमा पिकनिक त डेफिनेटली छँदैछ। ल लुक एट this view, सुन्दर मनमोहक। ल यता दिपक सरहरू हुनुहुन्छ। ल केटा के छ हालखबर? हाम्रो स्पेसल्ली यहाँ 11-12 को विद्यार्थीहरू छन्। यसमा पछाडि टुप्पोमा चाहिँ दिपक सर हुनुहुन्छ। हामी किनारतर्फ गइरहेका छौँ। ए ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यस्तो छ है, यस्तो छ। यति बेला हामी तालबाराही मन्दिर पुगेर आइसकेका छौँ, दर्शन गरिसकेका छौँ र फेवातालको ब्युटिफुल सिनेरियो पनि देखाइसकेका छौँ। अब भने हामी लाग्दैछौँ सिधै बसतर्फ। पुम्दीकोटको लागि अबको हाम्रो यात्रा रहनेछ। अहिले घडीमा 2:52 गइसकेको छ।
नमस्कार, मेरो नाम नरबहादुर खत्री। मेरो घर म्याग्दी जिल्ला बेनी नगरपालिका 5 खुलाचौर।
अहिले घडीमा 2:52 गइसकेको छ।
मेरो आर्थिक अवस्था निकै कमजोर छ।
विद्यार्थीहरू निकै नै उत्साहित छन् भन्नुपर्दा, खुसी पनि छन्, उत्साहित छन्।
म
एट the same time अब आएको पनि हामी 3 दिन भइसक्यो, थकित पनि छन् विद्यार्थीहरू। घर धेरै मिस गरिरहेको अवस्था छ। घर सम्झेछौ कि नै कान्छी?
सन्चै एकदम मस्त।
नै के घर सम्झेछौ कि नै?
सम्झेछु।
कसलाई सम्झेछौ ज्योति?
भोलि घर जाने हो के बिहान?
मम्मी बाबा भाइ बहिनी कसलाई?
सबैलाई।
कुलिहान के कसलाई?
छोरोलाई के खास गरेर? छोरोलाई, दाइको छोरो।
कसको? ए दाइको छोरो। ल के ल्याइदिन्छौ दाइको छोरालाई?
कपडा ल्याएछु।
कपडा लिइसकेछौ? ल ठिक छ, हामी बसतर्फ जाँदैछौँ है। अब डाँडा पुम्दीकोट जाने। यसरी नै हाम्रो यात्रा अब अगाडि बढिरहेको छ। ए यहाँ त यस्तो बिजी छ नि त्यो ठाउँ, सिजन छ अहिले, शैक्षिक भ्रमण आउनेको जानेको क्रम जारी छ, त्यही भएर नि अति भिड छ। तालबाराही मन्दिर घुमिसके पश्चात विद्यार्थीहरू मिठाई किन्न, मालाहरू किन्नमा व्यस्त छन्। यस्तो चिसोमा के आइसक्रिम खान मन लाग्यो रोजिना? भोक लाहा र भोक लाहा भोक। भात खाएको कति भएछ थाहा छ? 1 घन्टा भयो भात खाएको। 1 घन्टामै भोक लाग्छ। कतिचोटि खान्छस् र घर? हजुर गाडीमा धेरै कचर मचर नखाऊ। अब हामी बाटोमा सुन्यौ रोजिना, अब बाटोमा पकाएर खाने हो, त्यही भएर धेरै कचर मचर नखाऊ क्या। अब जाने माथि।
घर कहाँ छौ के? यहाँ सामानहरू किने ठाउँमा हेरौँ लास्टमा।
यस्तो छ
कति रे? अङ्कल लिनु। अङ्कल कति रे?
वरिपरिको दृश्य छ। धुलो पनि लास्टै छ ल हेर्नुहोस्, गाडी आयो भने पुरै धुलो, पुरै धुलो।
एउटा मात्रै लिगे यो।